Finally guys, good morning, नमस्कार सम्पूर्णमा। मेरो फेरि अर्को पनि भ्लगमा चाहिँ स्वागत गर्न चाहेँ। आज चाहिँ यस्तो दामी भएको छ होइन, वेदर चाहिँ अब लास्टै खतरा भएको छ क्या आजभोलि। धेरै दिनको चाहिँ गर्मीले चाहिँ मान्छेको बेहाल भएको अवस्था, आज गएर चाहिँ अलिकति राहत भएको छ।
मेरो चार्जर
म थोरै देखाउन चाहेँ त्यता, तर रात पनि रात त यस्तो रात कि पुरा डुबाउनै भएको अवस्था पो छ त। ए पानी पानी छ चारैतिर, पानी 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 पानी, यता पनि पानी उता पनि पानी, पानी परेपछि परेको छ परेको छ, त्यस्तो अवस्था भयो है। अब चाहिँ भनेको यस्तो छ गाइज अवस्था चाहिँ अहिलेको होइन। ठाउँ ठाउँ चाहिँ अब के हुँदैछ हुन चाहिँ यो पानी नपरेकोले गर्दाखेरि एक्कासी पानी परेर डेन्जर अवस्था बनाइदियो। अब चाहिँ आज सुरु भइसकेको छ। अब त्यस अलिकति राहत पाउने अवस्था छ, अरू भनेको ठिकै छ। अब हेर्दै जाउँ कस्तो के हुन्छ है। अब पानी तताउने, खाजा बनाउने, खाने, त्यही अब चल्छ सधैँ चाहिँ। आज पनि अब त्यही कन्टिन्यू हुनेछ है त, हेर्दै जाउँ।
हेलो गाइस, गुड मर्निङ होइन। आज हाम्रो दिन सुरु भइसकेको छ। पानी दामी परिरहेको छ यता होइन, पानी परिरहेको छ आज चाहिँ। आज जस मौसम कुल कुल छ होइन। हामी चाहिँ अब के भन्छ आफ्नो ड्युटी जानलाई रेडी, हामी रेडी हुँदैछौँ। यतै रेडी हुनुहुँदैछ है, यतै चिङ्गुवाहरू
मेरो हेर्नु उहाँ पैसा छैन कि, पैसा नगर्नु न।
पैसा यसो यहाँ ब्याङ्कबाट
पैसै रहन्छ भन्छ यो 10-20 रुपियाँ रहेछ,
र त ला त्यो ला राख्दिनँ दुबो दुबो होला।
त्यो दुबो राखेको होला।
यहाँ त मेरो चेक गरेको फोन भन्ना आएछ। ब्याग के चेक गर्नुभएको? केटी मान्छेको ब्याग चिन भनेको न। त्यहाँ राख्नु न। ल कसरी चलाउनु भयो?
लगाइ अब के एकैछिन लगाइहाल्छु।
तुलसीको पत्ता कसरी चलाउनु?
अब यो छाता साता ओढ्यो, जुत्ता लगाइयो,
अलिक माथि मलाई त ठिक्क मेरो हात म त ठिक्क अनुहारमा ल्याउँछु त
जुत्ता के किट्यो?
के छ हौ खबर?
मामा, म त ठिक्क अनुहारमा ल्याउँछु त, तपाईँ चाहिँ कसरी अनुहारै आँटी देखाउनुहुन्छ?
भान्जा उहाँ ऊ पानी
अँ के गर्नुभएको?
कहाँ
यति यति घाँटी मात्रै देखाउनु।
अलिक माथि म त टक्कै अनुहारमै ल्याउँछु त, यतिको यति यस्तो
यतिकोमा?
हेर घाँटी मात्रै देख्यो त्यस्तो।
म त टक्कै अनुहारमै ल्याउँछु त।
अब यहाँ आँखा म र त आयो त आँखाको अनुहार।
खै मेरो अलिकति बानी भएको छैन नि त होइन।
हेर न फेरि त्यो उयो सबै।
नाकको दुलो मात्रै
तपाईँ त नाकको दुलो र यता घाँटीको त किलकिलो मात्रै देखाउनुहुन्छ आँखा
के अरे के भन्यो
भिडियोमा के नाकको दुलो र आँखा ए
यहाँको आँखा देखियो, यहाँको
कहाँको?
किलकिलो
अरूको आँखा चाहिँ यहाँ हुन्छ कि हाम्रो चाहिँ यहाँ हुन्छ अरे, यहाँ किलकिलो,
किलकिलो मात्रै देखाउनुहुन्छ
ल जाउँ
यहाँ किल, हाम्रो चाहिँ किलकिलो यहाँ
अनि
भयो, अब निस्क्यो है
छ। मेरो
कहिले जाने?
घर चाहिँ।
दुईटा किलकिलो यहाँ छ। ल सायोनारा
ल बाई बाई।
खोइ अनि उयोहरू।
यहाँ छ
हिँड्नुभन्दा अगाडि पनौती लाग्छ
पानी परेर आज चाहिँ लास्ट बिजोग फेरि।
लास्ट बाबा
ल बाटोको अवस्था चाहिँ धेरै दिन पानी परेर हरियाली देख्न थाल्यो यताउता पनि है।
यो अब जाडो पलायो भनेको भएको भोलिपल्टि टन्टलापुर घाम लाग्छ।
होइन यो धेरै दिनको लागि अरे पानी त, एक दिनको लागि होइन,
ए उसो भए इस बारिस
धेरै दिनको लागि अरे। यहाँ एउटा स्विमिङ पुल आयो होइन, स्विमिङ पुल पार गर्नुपर्छ यहाँबाट। यो तर्नै पर्ने अवस्था रहेछ फेरि। यस्तोमा चप्लिनलाई त चोकतिर चोकतिर केटा चोकतिर भने जस्तै भयो त नि।
चौकतिर एक चौकतिर भट्टै चौकतिर हामी चाहिँ आज त गाडी पनि छैन त्यस्तो।
चोकको अवस्था पनि यस्तो छ नि, पानी परेर यहाँ छैन, सुनसान छ यहाँ बजार पनि। किन के भयो के अरे?
यहाँ राखेको पैसा यहाँ राखेको छु
ए आज निकाल्ने,
भनेको फोटो, नागरिकताको फोटोकपी चाहिन्छ। नागरिकता ए मेरो उयसमा छ, ब्याक अनलाइनमा राखेको छु।
प्रिन्ट गर्दा भइहाल्छ नि, हुँदैन र?
ए मैले राखेको छु अनलाइनमा।
हातै गलाउने रहेछ अरे यो।
खै बोकिदिन्छु।
ल गाइस
Right now we are at Bhattarai Chowk होइन। The weather is very good होइन।
I love this rainy season. यता मामा ए छाताले यसो करङ छोडे जस्तो छ पछाडि एउटा छाताले चाहिँ।
कता हो? मेरो त फेरि एकदम खतरा हो नि त।
हजुर हाम्रो सृजना आयो अरे।
Right now
Right now we are at the Bhattarai Chowk.
Bhattarai Chowk.
Right now Bhattarai Chowk is quite no peoples. के भन्यो भने बसले पानी उछिट्याङ हामीलाई।
हावा पनि चल्दैछ त यार।
हावा अल्सो कमिङ हुरुरु। बन्द गरिदिउँ।
गर्दै गर्दै म चाहिँ अब एकदम गइरहेको अवस्था छ यहाँ। एक्लै छु आज चाहिँ, फेरि कोही छैन साथी पनि। लुखुर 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 छुटलुङ छुटलुङ गर्दैछु। जे होस् आजको मौसम चाहिँ एकदमै राम्रो खुलेको छ होइन। अब यसरी नै धेरै दिनपछिको घाम धेरै दिन थियो, अब अहिले चाहिँ अलिकति राहत भएको छ सबैलाई पनि। तर पनि अब मनसुनी वर्षा भन्ने चाहिँ कुरो भइरहेछ है। त्यसमा अलिकति हामी चाहिँ सजग चाहिँ हुनुपर्छ है। अलिकति अब पहाडी भेग जुन ठाउँ छ, पहाडी तराई भेग छ होइन, पहाडी मेन विशेष गरी चाहिँ पहाडी भेगमा चाहिँ अलिकति सतर्कता अप्नाउने भन्ने कुरो भइरहेछ। न्युज टेलिभिजनतिर एकदम आइरहेछ। अनि तराईको भागको पनि तपाईँको अब नदी नाला अलिकति छेउमा भएको ठाउँमा चाहिँ अलिकति सहज भएर भनेको सजग भएर चाहिँ बस्नुपर्ने अवस्था छ है। सम्पूर्णलाई अब यसो जहाँ हुनुहुन्छ अलिकति सजग भएर बस्नु होला। अब धेरै दिनको लागि भन्ने चाहिँ छ कुरो चाहिँ है। जमेर यो हिँड्न चाहिँ पुलमा नि यो फोहोर मैला भएकोले यो बुच्चीहरू छ पुरै ठाउँ ठाउँ बुच्चिएकोले एकदम पैदल यात्रीलाई पनि शास्ति, फोहोर मैला यस्तो छ है। यो मेची पुलको अवस्था अहिले चाहिँ ठक्कैसँगले आज चाहिँ खोला पनि बढेको अवस्था रहेछ। खोला एकदम यस्तो अवस्था छ मेची खोला। यो चाहिँ मान्छेको चलपल हल्का फुल्का छ। अब बिहानको टाइम छ है, त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै बाक्लो उपस्थिति हुँदैन। यताको पुलमा नि अब मान्छेको हिँड्ने छैन, खेतीहरू हल्का फुल्का। जे होस् अब धेरै दिन गर्मीले मान्छेलाई धेरै गाह्रो बनाएको थियो, अहिलेको बिचको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति सजग चाहिँ भएको छ है सबैलाई। जे होस् है, पानीले धेरै शीतलता प्रदान पनि गरेको छ। तर यो अब धेरै समयको हो कि अब कस्तो छ, आज एक दिनकै लागि मात्रै हो कि त्यो चाहिँ हेर्दै जाउँ। ल नजिकै पनि आइपुग्यो, एकदम उर्लिरहेको अवस्था छ क्या मेची खोला चाहिँ धेरै ठुलो छ क्या। आज अरू बेला भन्दाखेरि निकै बढेको अवस्था छ। यता पनि त्यहाँसम्म फ्याँकिएको। अब नजिक नजिक पनि आइपुग्यो। अब त्यो बिचमा चाहिँ भिडियो गर्न पाइँदैन है, अब डाइरेक्ट उतै गएर भेट गर्नुपर्छ। एकदम फाइनल्ली आइपुग्यो। अब चाहिँ आइवरी यताउता गरिवरी टक्क बस्यो है। तर अलिकति के समस्या आयो मेरोमा चाहिँ भन्दाखेरि टक्क यो चप्पल चाहिँ लगाएपछि यो खुट्टामा चाहिँ यस्तो समस्या आउँछ क्या। अहिले यहाँ यहाँ फोक्रेछ, यहाँ फोको उठ्यो। एकछिन चप्पल लगाएर लगभग 10 मिनट जति हिँडेपछि समस्या त्यो आयो। अब यो टाल्नुपर्ने अवस्था। अब यो दुईवटा पोल छ, टक्क यो चाहिँ टालेर चाहिँ लुत्तै हुने भयो। र पानी परिरहेछ, एकदम राम्रो छ वेदर चाहिँ आजको चाहिँ झक्कास वेदर हो। यस्तो वेदर भइरह्यो भने त मजा हुन्छ। र पनि कतिपय त असर पनि गरिरहेको होला होइन, ठिक्क आउनुपर्छ पानी पनि, धेरै आयो भने पनि अलिकति समस्यै हुन्छ। अब आजको चाहिँ हाम्रो घुम्ने प्लान थियो, आज छिटै छुट्टी हुन्छ 1-2 बजीतिर भनेर घुम्ने प्लान चाहिँ बनाएको थियौँ। अब हेरौँ अब वेदरले कतिको साथ दिन्छ, कतिको शीतल हुन्छ, त्यस पछि गर्नुपर्छ। अब भएछ भने चाहिँ घुम्न जान निस्किनुपर्छ, कहाँ गइन्छ अब हेर।
ल त गाइज, अब अलिकति कन्फ्युजै थियो गइन्छ कि गइँदैन भन्ने कुरोमा चाहिँ। अब घुमाइ चाहिँ भएन, किनभने पानीले एकदम दिएन घुम्नलाई। अब पानी अझै 2-4 दिन आउँछ है, अब बिस्तारै बिस्तारै आउँछ। अब आजको चाहिँ लगभग भिडियोलाई मैले यहीँ इन्ड गर्दैछु। फेरि हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला, फेरि फेरि आउँदै गर्छ भिडियोहरू है त। आजलाई चाहिँ मैले यहीँ नै रोकेँ भ्लग चाहिँ है त। ओके बाई, फेरि भेटौँला।